यहाँ थिच्नु मात्रै भने हुन्छ, तर यसरी यसरी थिच्दाखेरि त थाहा हुन्छ, तर यसरी थिच्दाखेरि, तर यसरी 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 थिच्यो भने चाहिँ थाहा हुँदैन।
यसरी यो थाइरोइडको लागि 21 चोटि थिच्नुहोस् यसरी आमा, यसरी।
यो पोइन्ट चाहिँ यो
यहाँ थिच्नु भन्दैछ नि।
हो।
हामी त यहाँ थिच्यौँ।
यो मृगौलाको लागि हो, यो फोक्सोको लागि, यो आँखाको लागि, यो मुटुको लागि, यो कलेजोको लागि, यो आन्द्रा भुँडीको लागि।
हो, त्यहाँ सबै त्यही गल्ती यहाँ भएको छ क्या।
यहाँ थिच्नु।
फेरि एकचोटि बताइदिनुहोस्।
ल गुरु थिचिदिनुहोस्। यो भयो थाइरोइड, दुईपट्टि छ। यो भयो मृगौला।
त्यसरी थिच्ने हो गुरु?
यसरी यसरी।
5 गर्ने 10 गर्नुसम्म थिच्ने।
मुटुमा समस्या छ भने एकदम दुख्छ है। अब यहाँ घाँटीमा समस्या छ भने दुख्छ फेरि थाइरोइडको लागि हो।
मुटुको यहाँ
यहाँ मृगौला, यहाँ फोक्सो, यो मुटु, यो यहाँ छ मुटु, मुटुको यो, अनि कलेजो यहाँ, आन्द्रा भुँडी यहाँ, बुझ्नुभयो? यो थाइरोइड, मृगौला, फोक्सो, मुटु, कलेजो, आन्द्रा भुँडी हो। आन्द्रा भुँडीमा अब कबिजत भयो दिशा भने यसरी थिच्ने नि, यसरी कबिजत भयो भने यसरी, यो कबिजतको लागि यसरी। यहाँ आन्द्रा भुँडी हुन्छ, आन्द्रा भुँडीलाई चाहिँ हामी के गर्छौँ, थिच्छौँ। तपाईँको कबिजत दिशा आएन भने यसरी बिस्तारै यसरी गरिदिएपछि दुइटै हत्केलामा छ, दुइटै हत्केलामा छ आन्द्रा भुँडी, बुझ्नुभयो?
बिस्तारै गरिदिनु।
अब तपाईँको सास बस्यो, घाँटी बस्यो भनेदेखि यहाँ थिच्ने 15 मिनटसम्म हो यसरी।
मेरो त एलर्जीको समस्या छ गुरु, कुन बेला नाक बन्द हुने, सास गाह्रो हुने, राति पनि उठेर
ए हो, यसलाई चाहिँ गुरुले यसो गरेर सिकाइदिनुहोस् है। यो चाहिँ, यो घाँटी बस्यो नि, घाँटी बस्यो 15 मिनटसम्म चाहिँ थिच्नुपर्छ है तपाईँले यसरी। हो, यो चाहिँ थेरापी, हामी थेरापीमा यही सिकाइदिने हो उहाँहरूलाई होइन। ताली बजाउने अघि मैले भने त्यो क्ल्यापिङ थेरापी हो, त्यो 21 चोटि सधैँ बजाउनुहोस्। तपाईँको मुटुमा ब्लक छ, मृगौलामा ब्लक छ, नसामा ब्लक छ भनेदेखि
हामी 200 चोटि बजाउँछौँ।
यो घाँटी बस्यो,
यहाँ कसै कसैले बजाउनु हुनु, म हेरेर आएको छु यहाँबाट, यसो यसो मात्रै गरेर आउँछ।
घाँटी बस्यो, यो 15 मिनटसम्म तपाईँले थिच्नु होला है त। अब हुन्छ दुईपट्टि।
एलर्जी भएको नि, अलिक कब्जी बनाउँछ।
चुकन्दरले बनाउँदैन, तपाईँको कबिजत बनाउने चिल्लो पिरो अमिलो अनि मैदाजन्य खाद्य खानु भएन।
ए अच्छा।
मोमो, चाउमिन, चाउचाउ, समोसाहरू, जेरीपुरी, सुवारी भिआइपी त्यही छ।
अहिले भिआइपी त्यही छ।
त्यही खाएको छ।
त्यो नखाने मान्छेलाई पाखे भन्छन् होइन।
अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले खानपिन, आहार विहार विचार मिलाउनुहोस्। हामी भन्छौँ दुधको चिया जीवनभरि नखाने, दुधको चिया र कफी। उहाँ गुरुले सुन्नुभएको छ है। तपाईँले दुधको चिया त मिठो गरेर खानुहुन्छ नि है, अनि कब्जी त किन हुँदैन त? दुधको चिया खान्छौँ, ग्यास्ट्रिक बनाउँछ। ग्यास्ट्रिकले के गर्छ त? के के रोग उब्जाउँछ थाहा छ तपाईँलाई?
बनाउँछ।
Pressure high, sugar, thyroid, migraine, uric acid, prostate, piles, पाठेघर सम्बन्धी, हातखुट्टा घुँडा दुख्ने, कम्मर दुख्ने, हातखुट्टा झमझमाउने, पोल्ने के गर्छ त? ग्यास्ट्रिकले गर्छ। डाक्टरलाई सोध्नुहोस् कसरी बिराम लाग्छ भनेर सोध्नु त के भन्नुहुन्छ?
अलि अलि अरू तान्नु एकछिन बस्नु न।
भन्नुहोस् न।
यहाँ कहाँ कहाँ अनि कसको फ्रोजिङ सोल्डर भएको छ? Frozen shoulder.